नमस्ते साथीहरू, म मेरो मित्र युट्युब च्यानलबाट म केही दिन भिडियो बनाउन पाइनँ। म आफ्नो कामले निकै बिजी थिएँ र म एउटा ट्रेनिङमा पार्टिसिपेट भएको थिएँ र त्यो ट्रेनिङले गर्दा मैले भिडियो बनाउन चाहिनँ र म एकदम चिसो ठाउँमा गएको थिएँ, त्यसर्थ मलाई अलिकति रुगा लागेको छ हैन, भोइस त्यति राम्रो नआउन सक्छ, यसका लागि म क्षमा माग्न चाहन्छु। केही समय यता भिडियो बनाउन नपाए पनि मैले तपाईहरुलाई सम्झिरहेको थिएँ। मेरो फेसबुक पेजबाट मैले आफूले सक्दो चाहिँ पोस्टहरू चाहिँ गरिरहेको थिएँ है त। अब आज यो भिडियोको थम्बनेलबाट तपाईहरुले थाहा पाइसक्नु भएको छ, एन्जाइटी हुने बित्तिकै हैन हामीले गर्नुपर्ने के के कुरा हो। यो भिडियो चाहिँ मैले आफूले के गर्थेँ हैन त्यसमा केन्द्रित भएर बनाएको छु। मलाई एन्जाइटी हुँदा यी कुराहरू गर्थेँ हैन। मैले चाहिँ एकदम भिडियो चाहिँ छोटो बनाउन खोज्छु ताकि भिडियो लामो बनाएर हैन तपाईको टाइम चाहिँ वेस्ट नहोस्। समय धेरै बलवान छ हैन, समयको धेरै महत्त्व छ र त्यसर्थ म ढिला नगरिकन मेन कन्टेन्टतिर लाग्छु। मलाई एन्जाइटी हुँदा मैले के गर्थेँ भने नम्बर 1 मा चाहिँ मैले गहिरो सास फेर्थेँ, डिप ब्रिथ भन्छ जसले, सबैलाई थाहा भएको कुरा हो हैन, मैले पनि त्यही गर्थेँ। डिप ब्रिथ गर्दा चाहिँ कस्तो हुन्छ भने यसले चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ अक्सिजन पुर्याउँछ क्या, ब्रेनमा अक्सिजन पुग्छ। अक्सिजन पुगेपछि हामीलाई चाहिँ माइन्ड चाहिँ शान्त बनाउँछ। हामीले चाहिँ यसलाई चाहिँ कसरी लिनुपर्छ भने सास तान्ने, माथि तान्ने हैन, 4-5 सेकेन्ड चाहिँ तपाईँले होल्ड गर्ने सासलाई, सास लामो सास तानिसकेपछि तपाईँले 4-5 सेकेन्ड 7 सेकेन्ड अब कति सकिन्छ हैन, प्र्याक्टिस गर्दै गयो भने पछि धेरै सकिन्छ र सुरुमा चाहिँ त्यति सकिँदैन है त। होल्ड गर्ने, होल्ड गरिसकेपछि फेरि सास छोड्ने, जति सक्यो होल्ड चाहिँ गर्नुपर्छ। लामो सासभित्र तान्ने, पेट फुलाएको फुल्छ हैन, त्यसपछि होल्ड गर्ने, त्यसपछि 5-7 सेकेन्डपछि छोड्ने, यस्तो गर्न सक्नुहुन्छ। लामो सास लिने विधि यो हो। त्यो बेला कोही आँखा चिम्लिनु पनि सक्नुहुन्छ, म चाहिँ आँखा हेरेर पनि गर्थेँ, कहिले आँखा हल्का चिम्ले जस्तो गरेर नाकको टुप्पोलाई हेरेर पनि गर्थेँ, त्यसरी गर्थेँ है त। अनि सम्भव छ भने पानी पिउने हो। म चाहिँ सम्भव भयो भने चाहिँ टक्क घुट, एक घुट दुई घुट पानी पिउँथेँ हैन। अनि थर्डमा चाहिँ के गर्थेँ भने म उल्टो गन्ती सुरु गर्थेँ हैन, जस्तो 10, 9, 8 यसरी कि तपाईँले अब कति तपाईँको कतिसम्म एन्जाइटी रहन्थ्यो तपाईँको, जस्तो धेरै एन्जाइटी हैन लामो छ तपाईँलाई धेरै गाह्रो हुन्थ्यो भने 20 20 19 18 17 16 गरेर ल्याउन सक्नुहुन्छ हैन। अनि त्यस्तो गर्ने बित्तिकै तपाईँलाई चाहिँ माइन्ड चाहिँ डाइभर्ट हुन्छ कि, यसको अर्थ चाहिँ यो हो, माइन्ड चाहिँ दोस्रोतिर जाने भएको भएर अनि तपाईँलाई सहज महसुस हुन्थ्यो हैन, मलाई तपाईँलाई पनि त्यही हुनेछ। अनि पानी पिउने हैन, अब पोजिटिभ चाहिँ त्यो बेला सोच्नुपर्ने हुन्छ हामीले हैन, केही पनि होइन, यो सामान्य हो, म मजाले योबाट बाहिर आउन सक्छु भन्ने हैन। अनि आफूलाई चाहिँ अब एकदम आफूले आशा गरेको मान्छे हैन, तपाईँ कसका लागि जिउन चाहिरहनु भएको छ हैन, कसका लागि चाहिँ तपाईँले यो स्ट्रगल गरिरहनु भएको छ लाइफमा, त्यो मान्छेलाई सम्झिनुपर्छ तपाईँले। तपाईँको बच्चा हुन सक्छ, मम्मी बुवा हुन सक्नुहुन्छ, तपाईँको वाइफ हुन सक्नुहुन्छ हैन, कोही पनि, अथवा तपाईँले एकदम भगवान्लाई माया गर्नुभएको छ, भगवान्लाई एकदम सरी माया भनेछु, भगवान्लाई एकदम मान्नुहुन्छ हैन, भगवान्को प्रे धेरै गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ भने भगवान्लाई पनि सम्झिन सक्नुहुन्छ। म चाहिँ भगवान् शिवलाई मान्थेँ, म शिवलाई सम्झिन्थेँ। जतिखेर मलाई एन्जाइटी हुन्थ्यो, हे प्रभु, हे भोलेनाथ, ल मलाई तिम्रो शरणमा छु है त, म तिमीले गर जे गर्छौ भनेर छोड्थेँ है त। यस्तो गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आफूलाई चाहिँ आफ्नो कुनै हैन हातको मुठीलाई कक्रक्क बनाउने अथवा खल्तीमा हात हालेर हैन, खल्तीमा केही कुरा छ भने त्यसलाई चप्प जोडले थिच्ने छोड्ने, थिच्ने छोड्ने, थिच्ने छोड्ने हैन, 10 चोटि गर्न सक्नुहुन्छ। त्यस्तो गर्नु थाल्नुभयो भने तपाईँलाई माइन्ड डाइभर्ट हुन्छ र सहज हुँदै जान्छ। अनि अर्को चाहिँ तपाईँले आफ्नो हैन, मैले चाहिँ मेरो अनुभव आफ्नो जिब्रोलाई दाँतले टोक्ने। मेरो अनुभवहरू है, म कुनै काउन्सिलिङ होइन, मैले आफूले म कसरी बाहिर निस्केँ त होइन, त्यति लामो समयदेखि थियो मलाई, म कसरी बाहिर निस्केँ होइन, मलाई धेरै सिम्टमहरू थियो, म कसरी बाहिर निस्केँ त्यो बताइरहेको छु। जिब्रो तपाईँ टोक्न सक्नुहुन्छ। अब टोक्ने भनेको पुरै टोक्ने होइन है, फेरि टोक्ने भनेपछि अलिकति दुईवटा दाँतले चाहिँ यसो दुखेको फिल हुन्छ नि तपाईँ, त्यतिखेर छट्ट छोडिदिने, त्यस्तो गर्न सक्नुहुन्छ 5-7 चोटि। रगत आउने गरेर टोक्ने भन्न खोजेको छैन मैले है, त्यस्तो गर्न सक्नुहुन्छ तपाईँले। अनि कुनै ठाउँमा आफूलाई कन्याउन सक्नुहुन्छ मजाले होइन, चिलाउन, कन्याउन, चिमाट्न, त्यस्तो गर्न सक्नुहुन्छ। हो, यी बुँदाहरू गर्नुभयो भने तपाईँलाई एकदम सहज हुनेछ है त। मैले चाहिँ यही गरेर म चाहिँ जतिखेर हुन्थ्यो मलाई यस्तो गर्थेँ, मलाई धेरै रिलिफ हुन्थ्यो। तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ होइन, तपाईँले यो गर्नु होइन, कस्तो हुन्छ के हुन्छ कमेन्ट चाहिँ गर्दै गर्नु होला है त। मैले अब केही दिनमा अब एन्जाइटी साथसाथै अरू पनि लाइफलाई चाहिँ कसरी ग्रो गर्न सक्ने त्यस्ता कुराहरूको पनि यसमा भिडियो एड गर्दैछु। सकेसम्म टाइम मिलेसम्म चाहिँ होइन, हामीले चाहिँ के गर्दा होइन हाम्रो लाइफ चाहिँ सहज हुन्छ त्यस्ता कुराहरू चाहिँ गर्नेछु है त। ल, आजको भिडियो यति नै, अर्को भिडियोमा भेट्नेछु। मेरो होइन अलिकति स्वास्थ्य अप्ठ्यारो छ होइन, मलाई हल्का रुगाखोकी लागेको भएर, खोकी त छैन रुगा लाग्यो, म चिसो ठाउँमा गएको थिएँ धेरै नै, अनि त्यही भएर रुगा लागेको छ, त्यही भएर भोइस क्लियर छैन। होस् त, आजलाई यति नै होइन, अर्को भिडियो ल्याएर आउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोला। तपाईँको दिन शुभ बितोस्, तपाईँका पल शुभ बितुन्। जय होस्।